So hello guys, welcome back to my another video। तपाईँहरूको लागि लिएर आइसकेको छु फेरि मैले अर्को ब्लग। यो अब अहिले चाहिँ यहाँ म गाडी लिन आइसकेको छु होइन। अब यहाँ टिप पनि मैले एउटा पठाइसकेको छु, एउटा यहीँ अलिकति कुलेश्वरबाट यहाँ नक्सलसम्मको। अब यसले एक्सेप्ट गर्छ कि गर्दैन, अब भिडियो भने अलि रातिको समयमा अलिकति क्वालिटी लो हुन सक्ला, त्यसैले तर पनि झ्याउ नमानिकन अन्तसम्म चाहिँ हेरिदिनु होला। तपाईँहरूले पनि यहाँ रातिको समयमा के के हुँदो रहेछ र के हुने होइन रहेछ, के गर्दा ठिक भनेर यहाँ थाहा पाउनुहुन्छ है। अब यहाँ नक्सल चोकसम्म भने ल गइदियो नि, भर्खर टिप पनि आएको थियो तर टिप गयो फेरि। त्यही हो, आज अहिले यहाँ लगभग लगभग यहाँ 8 बज्न लागिसक्यो, 7:55 भइसक्यो, 8 बज्न लागिसक्यो होइन। अघि नै आयो म, तर पनि शनिबार दाइ त्यति काममा जाँदैन, त्यही भएर अलि ढिलै जान्छ दाइ काममा होइन। अनि त्यही भएर बिहान मैले चाहिँ भोलि चाहिँ 10 बजीसम्म लिएर 10 बजी गाडी लिएर आइदिन्छु भनेर भनेको छु होइन। अब जे होस् अलिकति अब अन्तै अन्तैको मान्छेहरू भइदिए चाहिँ भन्नु पनि गाह्रो हुन्थ्यो होइन। अब साहुहरूकै चला भयो यताउति। अब यहाँ चाहिँ दाइ अब चिनाइ भएर जे होस् मैले पनि इजिली भन्नु पायो होइन। अब यताउति गाह्रो नमानिकन दाइले पनि अँ हुन्छ भनिदिइहाल्छ कि फेरि हुने रहेछ भने हुने रहेनछ भने चाहिँ हुँदैन भने चाहिँ हुँदैनै भनिदिइहाल्छ कि दाइले फेरि। दाइ चाहिँ फेरि त्यस्तो खालको छ होइन। तर पनि अब दाइले चाहिँ भने मानिदिनु भयो, भोलि 10 बजी लिएर आइदिन्छु भने ओके भनिसकेको छ। अब भोलि 10 बजीसम्म काम गर्छु, त्यसपछि गएर सुत्दिन्छु, बेलुका भेट्दै गरौँला हामी फेरि अलिकति लामो भिडियोमा है त। अहिले चाहिँ लगभग 10 बज्न लागिसक्यो। मैले गाडी लिएको चाहिँ अघि नै हो, टिप नपाएर एउटा 8 8:30 बजीतिर टिप नपाएर मैले चाहिँ एउटा सानेपादेखिको भैँसेपाटीसम्मको टिप एउटा एक्सेप्ट गरेको थिएँ होइन। अनि त्यहाँबाट चाहिँ अनि फेरि यो कस्तो के नजिक नजिकको देखाउनु पर्ने, यो इनड्राइभले फेरि बेला बेलामा बेसी बेसीको पनि त्यो सट्टै स्क्रिनमा देखाइदिन्छ कि। अनि मैले पनि त्यो नजिक होला भनेर ठ्याक्कै थिच्दै एक्सेप्ट गरेँ। 4 किलोमिटर जति अन्तै जानुपर्ने रहेछ क्या। अनि अहिले चाहिँ म टौडामा गएर ए के अरे ठ्याक्कै 4 किलोमिटर जति पर जानुपर्ने रहेछ। अनि 4 किलोमिटर गएर टौडामा रहेछ मान्छे चाहिँ। अनि टौडामा गएर मान्छे पिक गरेर होइन, गएर यो खै कहाँ भित्रकै यो टौडाभित्र भित्र भित्र लिएर देखा होइन। अब चाहिँ म यो कहाँको भित्रको बाटो आएको छु होइन, हेर्नु होला होइन। अब यस्तै छ है, अँध्यारो छ जताततै, यस्तो यस्तो छ यो बाटो चाहिँ है। यस्तो यस्तो ठाउँमा लुटपाटहरू पनि हुन्छ क्या फेरि। चाहिँ ओह्रालो छ, टक्क न्युट्रल गरिदिउँ, न्युट्रल झ्याल लगाइदिउँ। अब यही त्यही हो, अब धेरै लामो नबनाइदिउँ भिडियो होइन। अब यताबाट घर जान्छु, घर गएर खाना खान्छु। हिजो खासै खाना खाने पनि टाइम भ्याएन होइन। चाहिँ हेरौँ के हुन्छ, आज 2 टिप मात्र हाने होइन, 500 र यताउति कति गरेर होइन, यताबाट 500 त्यहाँबाट आयो 305 भनेपछि त्यही 800 जति कमाएँ हिजो चाहिँ मैले। अब तपाईँहरूलाई मैले एक रातमा अब कति कमाउँदो रहेछ त खट्यो भने होइन, गऱ्यो भने। अब हिजो खाना पनि खानु त्यति टाइम भएन, तर अरू बेला पनि कमाएको थिएँ, कमाउनु त नकमा त होइन, त्यही हो होइन। अब हिजो चाहिँ मैले कति कमाएँ, बिहान ट्याक्कै लाएर अफलाइन त्यही अलिकति गरेको थिएँ एक दुई टिप होइन। अनि अफलाइन एक दुई टिप गरेको थिएँ, त्यो सुद्धा गरेर 6000 समथिङ, 6000 कति कमाएँ कि होइन। 1500 रुपियाँ यता दाइलाई दिँदा 1200 रुपियाँको तेल खाएछ, 1200 रुपियाँको तेल खायो। अब कति बज्यो त्यो तपाईँहरू आफै जोड्नु ल। गाह्रै छ पैसा कमाउनुलाई पनि होइन, रातभरि उठ्नु पनि यार गाह्रै काम हो नि यार होइन र के हो। पनि अरू बेलामा 1000 1200 1500को तेल खाँदा 4-5 4000 4500 कमाउँदाखेरि पनि 1000 4000 गऱ्यो भने 1000, अब हुन त 4000को काम गऱ्यो भने फेरि तेल पनि त्यस्तो जाँदैन, 1000 रुपियाँको जाला। ए अहिले टिपमा गयो भने फेरि अलिअलि भिडियो बनाउँला। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि मेरो भ्लग चाहिँ अलिकति यार मैले अलि हाल्ने टाइमिङ पाएन, एडिटिङ गर्ने टाइमिङ पाएन होइन। मैले भिडियो अलिकति एडिटिङ गरिरहेको छु गर्नु त होइन। अब यो भिडियो चाहिँ ठ्याक्कै पर्सि आउँछ होला, भोलि अलिकति ढिलो भएर चाहिँ अलिक नरिसाउनु होला। भोलि अर्को भिडियो अपलोड गर्छु है, हेरिदिनु होला। तपाईँहरूकै आशमा हो, तपाईँहरूकै ऊ हो। अब बेलुका यसो यत्तिकै हिँड्नुभन्दा भ्लग बनाउँदै हिँड्नुपर्छ भनेर मात्र हो होइन। नत्र भए खाना चाहिँ खानैपर्छ यार, खाना नखाएर यार लास्ट गाह्रो भयो, मुड अफ पनि भयो यार होइन। पैसा पनि साला त्यो कम दिएर के, तर।
अब त्यही हो, अलिअलि समय लाग्यो होला भिडियो आउनुलाई। अब आज अब नन स्टप हाल्दै जाने हो, हेर्ने हेर्छ नहेर्नेले हामीलाई बालै फरर होइन। ग्यास बालेर कस्तो आहा त्यो पनि भनिदिनु होला है त। टिप टिप दिइहालेर अब त हिँड्नै पऱ्यो क्या, अब के गर्नु त। ल अब जाउँ त्यहाँ होइन, टौडा गेटमा आउनु भने होइन, टौडा गेटमा जाउँ। टौडा गेटमा गएर बाँकी भिडियो टौडा गेटमा गएर बनाउँला है त। यहाँ बाहिर उता इटरी रे, यहाँ कोटेश्वरसम्म।
खै इटरी हिँडेको हामी।
त्यसमा के छ झोलामा?
ए लुगाहरू हो, लुगाहरू हो।
उहाँ दाइहरूको लुगाहरू।
लुगा हो?
हजुर
हजुर हजुर, ए मिल्छ मिल्छ, हेर्नु नि।
हेर्न मिल्छ?
मिल्छ मिल्छ अरे,
ठिकै यो लुगै मात्रै हो, अरू केही छैन। यहाँ बिरामी थियो कि चेक गराउन आउँदाखेरि लिएर हिँडेको कि।
एकछिन हेर्नु है, हेरिदिउँ न है।
हजुर हुन्छ।
हुन्छ हुन्छ हेर्नु सर।
अन्त ड्रिल मेसिनहरू छ बाहिरबाट पठाएको। एउटा ज्याकेट भयो, त्यो एउटा ज्याकेट पठाइदिन्थ्यो दुई।
यहाँ चाहिँ
त्यो कालो ज्याकेट चाहिँ दिनु दिनु सन्दीप, जाडो भयो।
अहिले सरहरूले चेकिङ गर्दैछ है शङ्खात्मकमा।
कालो ज्याकेट के चेन बिग्रेको झन् बिग्रियो हुन्छ नि।
भयो सर,
काम पनि के किन
यस्तै हुन्छ बेला बेलामा।
Connected.
यसो शङ्का गऱ्यो होला त्यो सुकेस देखेर के के भयो, के बोकेको छ कि भनेर होइन।
लाउनु बत्ती त लाउनु खाने बेला।
के भने सुन्दै सुनेन।
बत्ती लाउनु नि, बत्ती अँध्यारोमा खानुहुन्छ।
उहाँ छ नि झोला दिइहाल्छ।
एकछिन रोक्नु ल।
हुन्छ।
के एकछिन रोक्नु ल। क्या
Relax and take notes.
किधर किधर?
खाली है, खाली है।
हाँ गौशाला
कितना देगा? सो भाड़ा वो देगा।
कितना
दिन्छ होला हौ, लानु नि मिलाएर जाने नि हो, लैजानु भेटेको बेला।
आए यार?
गौशाला, गौशाला।
क्या गौशाला जाना है?
हाँ,
गाई।
कितना दीजिएगा आप?
50 रुपए में गया है।
कमाल है यार, कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
एसी नेपाल का नहीं, एसी 50 रुपया।
ऐसी 50 में तो नहीं जाएगा यार भाई।
बाबू अभी गया है हमारा आदमी लोग, चला गया।
नहीं यार, 50 में तो नहीं जाएगा यार गौशाला में तो यार। 80 रुपये में, नेपाली 80 रुपये में कोही ट्याक्सी चलाता है भाई यार।
कहाँ ज्यादा दूर है, 5 किलोमीटर तो दूर है।
क्या 5 किलोमीटर? नहीं नहीं यार,
नहीं होगा, 3 लोग हैं, 50 रुपये ऐसे दे देगा।
नहीं होगा, नहीं होगा,
अभी जितना आदमी है सब 50 में गया है।
नहीं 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 होगा यार।
चलो ठीक है।
यस्तो पनि छ है यहाँ कफी पनि खाइयो होइन, कफी पनि फेरि ब्ल्याक कफी खानुपर्ने, मिल्क कफी हाल्दैछ। अब दादा भन्नु बहिनी नै होला सायद, सुर अनुसारले हेर्दाखेरि चाहिँ है। हेर्नु न यार यो भैयाजी यार के भन्छ यार, 50 रुपियाँ आइसीमा यार गौशाला पुऱ्याइदियो भन्छ यार। यहाँ पुलिसहरूले पनि चेक जाँच गरिरहेको थियो। अब यस्तै हुन्छ, शङ्का हुन्छ कहिलेकाहीँ होइन, बिहान बिहान राखेर चाहिँ कतैबाट के ल्यायो कि होइन, नराम्रो चिज गैर कानुनी चिजहरू ल्यायो कि भनेर चेक जाँचहरू गरेर आउँछ। आफू आफ्नो केही गल्ती छैन भने कोअपरेट गरिदिनु पर्ने हुन्छ, त्यहाँ चाहिँ केही फरक पर्दैन। फेरि आयो जस्तो है त्यो भैयाजी है।
ओ बाबू 10-10 रुपया बढ़ा दिया है, बस 10-10 रुपया बढ़ा दिया है, आपको 180 हो जाएगा।
हाँ बोल न, क्या
ठीक है, अब तो खुश है? ले चलिए, बाबा लोग है महाराज।
क्या बोला? टोटल कितना?
180 एसी पैसा।
180 आइसी पैसा।
हाँ,
किधर है जाना पड़ेगा?
बस गौशाला।
गौशाला किधर?
नहीं पता है,
नहीं पता है। गौशाला, ये गौशाला तो पता है, गौशाला किधर?
वहीं गौशाला में।
गौशाला तो गौशाला, गौशाला में किस जगह पे?
अरे ये उतना हमको नहीं पता है, हमारे आदमी लोग गौशाला गए हैं,
हजुर हजुर, गौशाला त यहाँ पुरै मिलेको छैन, यहाँ यता पनि भन्दैछ,
उतना एड्रेस नहीं पता है।
यता पनि भनिरह।
अरे मुझे चक्कर आने लग गया अब।
खै कुन जाने जाने हो खै कति दिनुहुन्छ हौ?
गौशाला देख लो।
यस गौशाला
छैन टाढा, हेर्नु नि, गौशाला चौक रोड हेर्नु नि।
कति दिनुहुन्छ त अनि यहाँ? अलिकति 3-4 किलोमिटर, अलि 5-6 किलोमिटर रहेछ।
के भन्नुभयो?
5-6 किलोमिटर रहेछ। कति दिनुहुन्छ भन्नु त ल, कति दिनुहुन्छ भन्नु त?
के भन्नुभयो? कति भन्नुभयो तपाईँ? सुनिनँ मैले आवाजमा गाडीको।
400 दिनुहुन्छ?
ए 300मा हिँड्नु नि, के तपाईँ पनि।
त 300 नभन्नु न, उता गएर सोध्नु त। म त अझ झन् सबभन्दा कम कममा हिँड्ने मान्छे म त अझ।
समझ रहे हो? समझ रहे हो आप?
उता गएर सोध्नु त कति भन्दो रहेछ एकचोटि उता ट्याक्सीलाई गएर।
होइन त उहाँसँग पनि सोधेँ, तपाईँ चिने जानेको मान्छे नि होला, यस्तो त छोरी छ।
म कोही चिन्दैन, म यहाँ नयाँ नयाँ हो म।
400 भन्नुभयो, म 300 भने, अनि भन्नुभयो हुँदैन भन्नुभयो।
अब मैले 500 भने तपाईँले 400 भन्दै भन्दैन थियो, भन्नु त ल।
खोइ बुझेँ म।
ल 350 दिनु ल, आउनु।
बैठ बेटा, बैठ भित्र।
ए यहाँ खाँदैछु चिया त यार। अफलाइन टिप फेरि पाइसक्यो है। अब चाहिँ यहाँबाट फेरि गइन्छ गौशाला चोक होइन। गौशाला कता हो?
चौकमै हो।
चोकमै हो।
हजुर
ल सुरु गरिदिउँ यताबाट। अब हाम्रो फेरि अर्को नयाँ यात्रा। ल चलिदिउँ है, भयो है सबै।
हजुर
ल 180 आइसी कति हुन्छ?
150को 240, अनि तपाईँको त्यो 180 भन्नुभयो, अनि 30को 45 मान्नु नि, 48 हुन्छ।
अँ अँ ए झन् चाहिँ कताबाट आउनुभयो तपाईँ?
बिरौलबाट।
वीरगन्जबाट?
हजुर, त्यो बाबुहरूको परीक्षा छ।
हजुर। के छ अरे बाबुहरूको?
परीक्षा हजुर।
यहाँ यहाँ पढ्छ?
होइन, त्यो स्कलरसिपको परीक्षा फर्म भराएको थिएँ।
ए को यो बाबुहरूको?
हजुर,
अनि यता बस्ने चाहिँ कता हो तपाईँ?
अनि त्यो गौशाला जान्छु, अनि त्यो एउटा धर्मशाला छ नि, त्यसमै फ्रेस फ्रेस भइहाल्छु, ब्रस स्रस गरेर कुलासला गरेर अनि के नास्ता सास्ता गरेर अनि त्यसपछि हिँडिदिने।
अँ ए अँ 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 फेरि वीरगन्ज?
होइन होइन, इक्जाम दिलाउनुको लागि।
ए एक्जामको लागि?
हजुर,
एक्जाम चाहिँ कति दिनसम्मको लागि रे?
एक दिनकै हो।
एक दिनकै हो?
हजुर, 9 बजे बोलाएको छ।
कस्तो खालको एक्जाम रहेछ त उहाँदेखि यहाँ आउनुपर्ने?
त्यो इन्डियन एम्बेसीको हो नि,
ए
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
एम्बेसीवाला।
ए
अब अहिले इक्जाम लिन्छ, रिजल्ट आउँछ, अनि पास भयो भने बच्चाहरू त्यो।
अँ आजै आउँछ रिजल्ट?
होइन होइन होइन, आजै आउँदैन, हप्ता 15 दिनसम्म लगाइदिन्छ।
ए
अनि यदि पास भयो बच्चाहरू भने वैशाखतिर पठाउँछ, छात्रवृत्तिमा हो।
ए कति घन्टामा पुऱ्यायो त वीरगन्जबाट यता?
8 बजे गाडी हिँडेको 4 बजे पुग्यो।
बेलुका 8 बजे?
हजुर,
सुमोमा होइन बसमा?
होइन बसमा।
ए बसमा त
राति सुमोमा कहाँ जानु, बाफ्रे। दिनमा हिँड्दा सुमो राम्रो, इभी राम्रो, राति बस नै राम्रो।
अँ
यदि इक्जाम टाइमले भ्याइयो भने नि 2 बजीसम्म भ्यायो भने इभीसँग मात्र हिँडिदिन्छु।
हजुर। इबीमा नि चाँडो पुग्छ होला इबीमा त, बसभन्दा त।
4.5 घन्टामा यताबाट उताबाट।
अनि 4.5 घन्टामै पुग्छ?
हजुर, यदि रोकेन भने नि,
अँ
चार्ज गर्नको लागि रोकेन भने
हामी त्यो धर्मशालामा चाहिँ बस्ने दिन्छ जसलाई पनि
रुमहरू हुन्छ।
पैसा तिरेर कि यत्तिकै बस्नु?
होइन, रुम लिँदाखेरि पैसा लाग्छ।
ए यतै हो।
ए हजुर,
ल हस् त, धन्यवाद।
ल दाजु, thank you.
ल ल हस्, धन्यवाद। अफलाइन ट्रिपमा आएको जोस 350 दिनुभयो होइन। गफ गर्दै अलिअलि गफ गर्दै पनि आयो यहाँ। बिचरा भाइहरूको खै के एक्जाम भन्ने रहेछ कि, अनि त्यही एक्जाम गर्न आएको रहेछ होइन। अनि यहाँ ठ्याक्कै गौशाला चोकमा आइपुग्यो, कफी पनि मिठो मिठो खाइहाल्यो होइन। अब त्यही हो, अब यस्तै हुन्छ होइन। बिहान बिहान चेकिङ पनि अब यताउति ब्याग देख्यो भने शङ्कामा परिहाल्नुहुन्छ क्या तपाईँहरू पनि।
त्यसैले मैले त्यहाँ लोकेसनमा पुगेर गर्छु भनेको, त्यहाँ जाँदा जाँदा त्यहाँ मान्छे अगाडि नै रहेछ, अनि भिडियो क्लिकै गर्नु पाएन कि, अनि बिचबाट गरे हो क्या। प्यासेन्जरहरूसँग बनायो, अब एक्लै जहिले आफ्नै मात्र थोपडा देखाएर मात्र त अब अलिक झ्याउ हुन्छ नि त। साइडमा यताउति प्यासेन्जर भयो भने प्यासेन्जरहरूसँग गफ गर्दै यताउति के के कस्तो हुँदो रहेछ, ट्याक्सी ड्राइभरसँग गफ होइन, कतिको मजाले गफ हुँदो रहेछ, कतिको के हुँदो रहेछ, कति के के बारेमा कस्तो कस्तो कुरा गर्ने रहेछ भनेर हुन्छ कि। त्यही भएर प्यासेन्जरहरू हालेको पनि अब भिडियोहरू खिचिराख्नु मन लाग्छ, तर कुनै त्यही हो। अब अहिलेको लागि चाहिँ यहीँ अफ गरिदिउँ भिडियो होइन गाइज। अब यस्तै छ, अब जे जे हुन्छ त्यो त्यो देखाउँदै जाउँला होइन। बाँकी भिडियो अब अर्को यहाँ मैले टिप पाएँ भने अनि त्यसपछि गरौँला है त। भर्खरै उयो गरेको यहाँ टिप पाइसकेको छ होइन। अब त्यहाँ लोकेसनमा जाउँ, लोकेसनमा गएर भिडियो गर्छु है त गाइज। अब यहाँ टिप चाहिँ भेटिसक्यो, धेरै टाढा पनि छैन, 245को टिप हो। यहीँदेखि खै कति 2-3 किलोमिटर लानुपर्ने होला क्या। ल है गाइज, म चाहिँ अब यहाँबाट लोकेसनमा आइपुगेँ होइन। यो गल्तीमा हो क्या हो, दुईजना छ भन्थ्यो क्या अरे यार। लोकेसनै यो यहाँको देखाएर चाहिँ कि यहाँबाट यताबाट उयो त अलि पछाडि गएर यहाँबाट भित्र यस्तो गएँ म यहाँबाट, अनि फेरि यताबाट निस्केर फेरि यो लेनबाट आएँ, यो लेनबाट फेरि म यता गएँ, यताबाट फेरि म यस्तो घुमेर यता गएँ। यी हेर्नु न, अझै पनि त्यहीँ हानिराख क्या, होइन क्या यो ए हो, अझै पनि यी हेर्नु है, त्यहीँ छ क्या लोकेसन है, अझै पनि त्यहीँ छ क्या यो लोकेसन। अनि कलङ्की भर्खर कलङ्की भनिरहेको क्या यो मान्छेले, यो मान्छेले चाहिँ भर्खर कलङ्की भनिरहेको क्या। यो चाहिँ कहाँ हो यार? ल अब है, जे जस्तो भए पनि अब यही भयो नि उठाइदिउँ। अब मान्छे ल एक्सेप्ट त गर्दै यार, गर्नु त। ओ यो पनि त्यहीँ पो हो त यार, सबैजना एउटैले उ गरिरहेको छ क्या हो, यो ल्याङ हानिरहेको क्या हो। हेरौँ है त, यो पनि त्यहीँ छ है।
हेलो,
हजुर, यो लोकेसन कता हुनुहुन्छ तपाईँ?
चित्रपुर गेटमा।
हजुर,
चित्रपुर चोक।
यो कता पर्छ, चाबेलभित्रतिर हो?
यो माथि उसमा हो, यो भक्तपुर हो।
ए भक्तपुर हो?
हो।
ए हामी ए ल ल, त्यसपछि सरी, यताबाट यो लोकेसन त यता देखा चाबेल देखाइरहेको क्या तपाईँको।
ए हो,
जानुपर्ने चाहिँ कता हो तपाईँ?
बसबाट जानुपर्ने यहाँबाट।
ए त्यसो भए रङ परेछ नि त है।
ए हजुर,
लोकेसन चाहिँ यहीँ देखाइरहेको छ कि तपाईँको, यहाँ 1 मिनट टाढा मात्रै देखाइरहेको छ क्या।
आउनुहुन्छ कि नै?
भक्तपुर त अब धेरै टाढा हुन्छ, अब भक्तपुर त आइँदैन। यहाँ यो पशुपति सडकमा छु क्या म।
कुन सडकमा भन्नुभयो?
पशुपति सडक।
ए हामी त भक्तपुर यो थिमीमा।
आम्मा, लोकेसन चाहिँ यहाँ देखाइरहेको छ, हेर्नु न यहाँ। ए ल हुन्छ, क्यान्सल गरिदिनु, नरिसाइदिनु ल।
ए हजुर, हस्।
ए हस्। दिदीले अब क्यान्सल गरिदिन्छ कि गर्दिँदैन? गर्दिनँ भने मैले अलरेडी दुइटा जति क्यान्सल हानिदिइसकेँ क्या, त्यही भएर मैले चाहिँ गर्नु मिल्दैन कि। इनड्राइभले अब यस्तो गरे हो कि अब नेटले त खै यस्तो दिनु नपर्ने हो। ल त अब अहिलेको लागि यहीँ होस्, अब क्यान्सल गऱ्यो भने गऱ्यो, गरेन भने एकछिन म कुरेर म आफै हेर्छु अनि त्यसपछि है त। त गाइज, अब मैले यहाँ अर्को पेसेन्जर पाइसकेको छु यहाँदेखि चन्द्रगिरीसम्म। अब हेरौँ है त।
हेलो,
हेलो
हजुर।
हजुर, लोकेसनमै हुनुहुन्छ?
हजुर हजुर, यो क्लब प्लाटिनमनिर आउनु न।
प्लेटिनमनिर?
हजुर।
ए हुन्छ हुन्छ, हस्। ल है गाइज, म चाहिँ यहाँ लोकेसनमा आउनु लागेँ है, यहाँ प्लेटिनम अगाडि, यहाँ प्लेटिनम बाहिर।
ए हस् हस्।
ए हुन्छ। ल है गाइज, म चाहिँ उहाँ अघि जुन चाहिँ उता दर्पण मार्गबाट टिप लिएर आएको उहाँहरूलाई चाहिँ मैले लोकेसनमा पुऱ्याइसकेँ र यहाँबाट एउटा ठ्याक्कै अलिकति 1-1.5 किलोमिटर जति टाढाबाट एउटा एयरपोर्टको टिप पाएँ होइन। अब अलिकति उज्यालो हुँदै आयो है, आइसक्यो। अब यहाँ एयरपोर्ट जानु छ अरे, अलिक चाँडो आउनु भनेर भनेको छ होइन। त्यसरी अलि हतार हतारले चलाइरहेको हो। हुन त अघिको त्यो हुन्छ नि।
उनीहरूलाई चाहिँ मैले लोकेसनमा पुऱ्याइदिएँ है। अनि भिडियो त बनाएँ, बनाउनु चाहिँ होइन, तर उनीहरूले चाहिँ अब नहाल्नु भनेर भने के, अब फेरि घरमा फेरि अलिक गाह्रो पर्छ भनेर त्यसैले हाल्दैन मैले चाहिँ होइन। अब अरू भने त्यस्तै हो। अब चौचो सौचोहरू पनि भोक रहेछ, अब बिहान काम गरेर आएर चौचो सौचो पनि खुवाउनु भयो उहाँहरूले होइन। चौचो नखाम भनेको चौचो जबरजस्ती खुवाउनु भयो। अनि चिया चाहिँ खान्छु भनेर मैले अगाडि चिया खाइसकेको थिएँ, जे होस् राम्रै थियो होइन। यो टावरनिर आइपुग्यो, टावरनिर। ल है अब ल है, म चाहिँ यहाँ एयरपोर्टबाट अब निस्केँ, खाली नै जानु पर्ला जस्तो छ होइन। गाडी बुझाउनु पर्ने, तेल सेल हाल्दै यताउति गर्दै यार अहिले लोड टाइम हुन्छ, यहाँ टिप कुर्यो भने चाहिँ होइन। अब जान्छु होला म होइन गाडी बुझाउन दाइलाई। अब यहाँ फेरि झ्याउ भइसक्यो, अब 20 भइसक्यो। अब यहाँ जाँदा जामसाम छ होइन, कतै प्यासेन्जर पुऱ्याउँदै यताउति गर्दा फेरि प्यासेन्जर लिन जाँदा टाइम लाग्छ क्या, त्यही भएर नो टिप। अब आज पनि खाली नै जानु पर्ला जस्तो। बिस्तारै जाउँ यार, हतार हतारले आयो यार, नत्र भए त यार अझै टाइम लाग्थ्यो भने। त्यहाँ रिसाइरहनु भएको थियो पहिला सुरु त, अनि अहिले चाहिँ राम्ररी बोल्नुभयो। अनि 20 10 15 10-12 रुपियाँ जति छुट दियो। अहिलेको लागि चाहिँ यति हो है, धेरै लामो भिडियो चाहिँ नबनाउँ होला होइन। ल दस।